हिजो बिहान 8:30 बजेका लागि तय भएको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन अन्तर्गतको बन्द सत्र अहिले दिउँसो 3 बजेर 20 मिनेटमा सुरु भएको छ। पार्टीको प्रथम राष्ट्रिय महाधिवेशन अन्तर्गत बन्द सत्रमा पार्टीका वरिष्ठ नेता एवं प्रधानमन्त्री बालेन्द्र शाह भने उपस्थित देखिएनन्। बन्द सत्रको उद्घाटन पार्टीका सभापति रवि लामिछानेले गरे र अबको नयाँ नेतृत्व चयनका क्रममा जसले जिते पनि घन्टीवादले जित्ने चर्चा गर्दै उनले सकेसम्म सर्वसम्मतमा नयाँ समिति बनाउने पनि कोसिस भइरहेको जानकारी गराएका छन्। यो बन्द सत्र करिब 4 घण्टासम्म चल्ने भनिएको छ। साँझको 6:45 बजेसम्ममा बन्द सत्र सञ्चालन हुने र त्यस क्रममा विभिन्न प्रतिवेदनहरू पारित गर्ने र सभापति रवि लामिछानेले अन्तरिम व्यवस्थापन समिति गठन गरेर निर्वाचन आयोगलाई बाँकी कार्यभार सुम्पने तयारी छ।
चुस्तताका साथ विवेकपूर्ण ढङ्गले, बुद्धिमत्तापूर्ण ढङ्गले प्रतिनिधिहरूको चयन र निर्वाचनको।